माननीय सभामुखज्यू, संविधान जारी भएपछि भएको दोस्रो निर्वाचनबाट प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित हुनुभएका सम्पूर्ण प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरूलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। अवश्य पनि नयाँ निर्वाचनले एउटा नयाँ जनादेश दिएको छ। जनताले यो संसदबाट, प्रतिनिधि सभाबाट र त्यसै गरी सरकारबाट पनि धेरै ठुलो आशा र अपेक्षा गरेका छन्। म आजको यो दिनमा संसदको यो पहिलो बैठकमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा सम्मान व्यक्त गर्न चाहन्छु र नेपालको राजनीतिक आन्दोलनलाई आजको अवस्थासम्म ल्याइपुर्याउने सबै हाम्रा अग्रज नेताहरू, नेपाल कम्युनिस्ट आन्दोलनका नेताहरू कमरेड पुष्पलाल, मनमोहन अधिकारी, मदन भण्डारी लगायत सबै नेताहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले दिनुभएको मार्गदर्शनबाट नै हामीहरू अगाडि बढिरहेका छौँ। नेपालको राजनीतिमा विभिन्न हाम्रा अग्रजहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। नेपाली जनतालाई आज स्वतन्त्र र सार्वभौम सम्पन्न बनाउने काममा अग्रगामी भूमिका खेल्नु भएको छ। अवश्य पनि उहाँहरूले हामीलाई जनताको सेवामा समर्पित हुनका लागि, राष्ट्रको मर्यादालाई माथि उठाउनका लागि दिशानिर्देश गर्नुभएको छ। जनताले हामीबाट त्यही आशा र अपेक्षा पनि गरेका छन्। यसै सन्दर्भमा अहिले भर्खरै नवनियुक्त हुनुभएका प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म बधाई दिन चाहन्छु र उहाँले केही गरेर देखाउने, नयाँ ढङ्गले अघि बढ्ने र नमुना काम गर्ने र सबै क्षेत्रमा सुधार र आमूल परिवर्तन गरी देखिने गरी काम देखाउने भनेर जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो सबैले महसुस हुने गर्ने गरी, परिवर्तनको अनुभूति जनताले पाउन सक्ने गरी काम अगाडि बढोस्, बोली र व्यवहारमा सामञ्जस्यता आओस्, यही म भावना व्यक्त गर्दै उहाँको कार्यकालको सफलताको पनि कामना गर्न चाहन्छु। अब प्रश्न उठ्छ, भोलि त विश्वासको मत लिनु छ, यो कार्यकाल कति दिन भन्ने आउला। तपाईँहरूको आफै पनि सङ्ख्या, बहुमत सङ्ख्या पुगिसकेकै छ र सबैले मलाई लाग्दछ यो देशमा राजनीतिक स्थायित्वको आशा र अपेक्षा पनि गरेका छन्। हामी चाहँदैनौँ कि छिनछिनमा सरकारहरू परिवर्तन होस्। विगतका अनुभवहरूले हामीलाई केही शिक्षा दिएको छ। त्यसो हुनाले विगतको शिक्षाबाट राम्रो ढङ्गले हामीले शिक्षा ग्रहण गरेर, विगतका अनुभवबाट शिक्षा ग्रहण गरेर अगाडि बढ्न सक्नुपर्छ। संविधानको पालना गर्ने कुरामा, संविधानलाई मिच्ने कुरामा होइन, प्रधानमन्त्रीले पनि संविधानको पालना गरेर हिँड्नु पर्दछ भन्ने कुरालाई वर्तमान प्रधानमन्त्रीले मनन गर्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। अब यो 5 वर्षे कार्यकालमा यो संसदले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता छ। हामीले राष्ट्रियताको संरक्षण गर्नुपर्नेछ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्नेछ, नेपाली स्वाभिमानलाई माथि उठाउनु पर्नेछ र यस कार्यमा वर्तमान संसदका माननीय सांसदहरू, सबै राजनीतिक दलहरू र सबै सरकारदेखि लिएर विभिन्न पदाधिकारीहरूले पनि गम्भीरताका साथ यस कुरामा ध्यान दिनुहुनेछ। त्यसै गरी हामीले संविधानको रक्षा गर्नुपर्नेछ, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुपर्नेछ, सङ्घीयतालाई अझै समृद्ध बनाउनु पर्नेछ, अझै यसका कमी कमजोरीलाई सुधार्नुपर्ने आवश्यकता छ, समावेशिताको नीतिलाई व्यवहारमा राम्ररी कार्यान्वयन गर्नुपर्नेछ र समाजवादको मूल्य र मान्यतालाई आत्मसात गरेर समाजवादको मूल अन्तर्यलाई समातेर न्याय, समानता, विकास र समृद्धिको बाटोमा अगाडि बढ्नुपर्नेछ। त्यसो हुनाले अहिले नेपाली समाजका समस्याहरू के के छन्, तिनीहरूमध्ये सबभन्दा ठुलो समस्या अहिले नेपाली समाजको भनौँ, नेपाली राजनीतिको भनौँ, सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार भएको छ। भ्रष्टाचार, अनियमितता, चरम ढिलासुस्ती, जिम्मेवारी बोधको भावनाको अभाव, दण्डहीनता र अराजकता व्यापक रूपमा फैलिएको छ। त्यस हुनाले हाम्रा माननीय सदस्यज्यूहरूले, जिम्मेवार पदाधिकारीज्यूहरूले जुन कुराहरूमा प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ, त्यो प्रतिबद्धतालाई अलिकता ध्यानमा राखेर पालना गरियो गरिएन भने त्यसलाई सधैँभरि आफूलाई सजग बनाइरहनु हुने मैले आशा र अपेक्षा गरेको छु। हामी कहाँ अलिकता बानी के छ भने कुरो धेरै गर्ने, काम थोरै गर्ने, अर्थात् आख्यान व्याख्यान धेरै गर्ने तर त्यसको परिपालन गर्ने कुरामा कटिबद्ध नहुने, बोली एउटा गर्ने, काम र व्यवहार अर्को हुने, त्यो स्थिति नबनोस्। वास्तवमा जनताहरू हाम्रा बोलीलाई पत्याउन चाहिरहेका छैन, हाम्रो व्यवहारबाट मात्रै हामीलाई विश्वास गर्न चाहिरहेका छन्। त्यसो हुनाले आजको नेपाली राजनीतिको भन्नुहोस्, शासन प्रणालीको भन्नुहोस्, समाजको भन्नुहोस्, यी यावत समस्याहरूलाई पहिलो तपाईँले स्थान दिएर सुशासनको जनतालाई प्रत्याभूति गर्ने गरी हरेक क्षेत्रमा छिटो छिटो सेवा र काम हुने र सबै खालका बिचौलियाहरू यो सेटिङ गर्ने यो सिस्टमहरूलाई भत्काउने काममा तपाईँहरू अगाडि बढ्न सक्नुहोस्। अहिले जनजीविकाको समस्या विकराल भएको छ। महँगी, कालाबजारी, कृत्रिम अभावदेखि लिएर युवाहरू बेरोजगारीको चक्रमा फँसेका छन्। वास्तवमा विदेश पलायन गर्ने एउटा जुन क्रम बढ्दो छ। सिङ्गो अर्थतन्त्र नै सङ्कटग्रस्त अवस्थामा छ। सङ्कटग्रस्त अवस्थामा भएको यो अर्थतन्त्रलाई उँभो लगाउने कसरी, यसका निम्ति मलाई लाग्दछ सबैको ध्यान जानु पर्दछ। अहिले धेरै कुरा पनि आइसकेको छ। राजस्वले नियमित खर्च धान्न सक्ने अवस्था छैन। ब्याङ्क ब्याज चर्को भएका कारणले आम रूपमा सबै व्यवसाय धराशायी हुने अवस्थामा पुगेको छ। उद्योग व्यवसाय धराशायी हुने मात्रै होइन, त्यसले गर्दाखेरि ब्याङ्कको ऋण असुलीमा पनि गम्भीर समस्या देखा पर्न थालेको छ। यावत समस्याले गर्दाखेरि हाम्रो देशको अर्थतन्त्रले निकै ठुलो सङ्कट भोग्ने हो कि भन्ने एउटा शङ्का उत्पन्न हुन थालेको छ। त्यस हुनाले कसरी यो सङ्कटग्रस्त अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउने, कसरी हाम्रो आयात, बढ्दो आयातलाई हामीले कम गर्दै जाने, कसरी कृषि क्षेत्रमा हामी नेपाल आत्मनिर्भर हुने, कसरी उद्योग धन्दामा राष्ट्रिय पुँजीलाई प्रोत्साहन दिने, कसरी विदेशी पुँजीलाई नेपालमा आकर्षित गरेर लगानी प्रवर्धन गर्ने, यावत कुरामा ध्यान जानुपर्छ। आजको पहिलो दिनमा म सबै विस्तृतमा यो कुराहरू अहिले भन्न गइरहेको छैन, तर म के मात्रै भन्न चाहन्छु भन्दाखेरि यस्तै अर्थतन्त्रका समस्याहरूभित्र यो मिटर ब्याजी समस्या अत्यन्तै चर्को रूपमा देखा परेको छ। यी मिटर ब्याजीहरूले जनताको जीवनलाई अत्यन्तै नरकतुल्य बनाइदिएका छन्। त्यसमा सरकारको ध्यान गम्भीर रूपमा जाओस्। मजदुरका समस्याहरू छन्, किसानका समस्याहरू छन्, किसानसँग जोडिएको सिँचाइ, मलखाद, त्यसै गरी बिउ बिजन, त्यसै गरी वस्तुको बजारको सुनिश्चितता, उनको किसानका समस्याहरूदेखि लिएर चाहे अलैँची होस्, कुखुरा पालन होस्, चाहे माछा पालन होस्, धान, यसका मूल्यहरू निर्धारण गर्ने कुरादेखि लिएर यावत समस्याहरू विद्यमान छ। ती विद्यमान समस्यामा सरकारको ध्यान जानुपर्छ। तराईमा शीतलहर, उच्च पहाडी भूभागमा अति ठन्डी र यसले जनताको जीवन रक्षाको समस्या गम्भीर बनेको छ। सरकारले समयमै यस सम्बन्धमा कदम चालोस् जनताको जीवन रक्षा गर्नका लागि। प्रत्येक वर्ष भोग्नुपर्ने समस्याहरू, जाडोमा शीतलहरीको समस्या, वर्षायाममा बाढीको समस्या, अनि त्यसपछि पहिरोको समस्या, यसले जनजीवनलाई पार्ने गरेको असरलाई ध्यानमा राखेर समयमै सरकारले सबै व्यवस्था गर्नु राम्रो हुन्छ भन्ने कुरामा म जोड दिन चाहन्छु। त्यसै गरी विदेशीएका नेपालीहरूको अर्को गम्भीर समस्या छ। मानव बेचबिखनका समस्या, महिला हिंसाका समस्या, बलात्कारका समस्या, यी छाउपडी प्रथादेखि लिएर दाइजो दहेज प्रथाका समस्या, कमैया कमलरीका समस्या, वादीहरूका समस्या, सीमान्तकृत वर्ग र समुदायका समस्या, अल्पसङ्ख्यक र लोपोन्मुख समुदायका समस्याहरूदेखि लिएर अपाङ्गता भएका व्यक्तिहरू, तेस्रो लिङ्गीहरू, दलित समुदायहरू, विभेद र छुवाछुतको शिकार भएका जनसमुदायहरू, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम लगायत यी अनेक समुदायका समस्याहरूमा सरकारको ध्यान जान सक्नुपर्दछ। यो सङ्कटग्रस्त अर्थतन्त्रलाई उठाउनका लागि विशेष ध्यान जाओस्। खास गरिकन म भन्न चाहन्छु, यो अर्थतन्त्रको लागि पनि अगाडि बढाउने र समतामूलक समाजको निर्माण गर्ने, पछाडिको सफाइको समुदायलाई माथि उठाउने र एउटा उनीहरूलाई पनि एउटा गौरवपूर्ण ढङ्गले सम्मानित जीवन बिताउने स्थिति सृजना गर्ने, यी सबै कुराको सन्दर्भमा विभिन्न सबै क्षेत्रमा सरकारको ध्यान जाओस्। शिक्षा प्रणालीमा रहेको समस्या होस्, स्वास्थ्यको क्षेत्रमा रहेका समस्या होस्, यी यावत समस्याहरूदेखि लिएर विकासको क्षेत्रमा पनि रहेका समस्याहरूमा पनि सरकारको ध्यान जानुपर्दछ। कानुनको राज्यलाई कसरी बलियो बनाउने, छिटो छिटो न्याय कसरी प्रदान गर्ने र सबै खालका गरिबी, अभाव, पछौटेपन, बेरोजगारी, शोषण, दमन, उत्पीडन, अत्याचार, यी सबैलाई अन्त्य कसरी गर्ने र खास गरी यसको निम्ति गरिबीको रेखा मुनि रहेका जनताहरूलाई विशेष हामीले परिचय पत्र प्रदान गर्ने र यो राष्ट्रिय परिचय पत्र जसलाई वितरण गर्ने कामको सुरुवात 66-67 सालमा सुरु गरिएको थियो, तर 12 वर्ष बितिसकेको छ, अहिलेसम्म हामीले नेसनल आइडी कार्ड वितरण गर्न सकिरहेका छैनौँ। योभन्दा ठुलो विडम्बनाहरू के हुन सक्दछ? हाम्रा जग्गाहरूको अभिलेखीकरण छैन, कुनै पनि चिजको अभिलेखीकरण छैन। त्यस हुनाले यत्रो डिजिटल इकोनोमीका हामी कुरा गरिरहेका छौँ, हामी IT सेक्टरका कुरा गरिरहेका छौँ, विज्ञान प्रविधिको क्षेत्रको विकासको कुरा गरिरहेका छौँ। त्यसको समुचित उपयोग गरेर वास्तवमा हामीले हाम्रो गभर्नेन्स सिस्टममा लागू गर्नुपर्नेदेखि लिएर यावत क्षेत्रमा यसलाई चाहिँ प्रयोग गर्ने कुरामा जुन ढङ्गले हामी पछाडि परेका छौँ, यसमा पनि सरकारको ध्यान जानेछ भन्ने कुरामा मैले विशेष जोड दिन चाहेको छु। अब खास गरिकन विभिन्न कानुन निर्माण गर्नुपर्नेछ। यो संसदले ती सबै कुरामा ध्यान दिनेछ, सरकारले ध्यान दिनेछ। जनपक्षीय र विकास मैत्री कानुनहरू निर्माण गर्ने कुरामा विशेष गरी जोड दिनुपर्नेछ। त्यसै गरी विकास निर्माणका सन्दर्भमा पनि हामीले प्राथमिकता दिनुपर्नेदेखि लिएर त्यसलाई अलि गति प्रदान गर्नुपर्नेदेखि लिएर गुणस्तरीयताको प्रत्याभूति गर्नुपर्नेदेखि लिएर काम गर्नेलाई प्रोत्साहन दिने, अलि काम नगर्ने र गलत काम गर्नेलाई दण्डित गर्ने त्यो प्रणालीलाई स्थापित गर्ने कुरामा समेत ध्यान जानुपर्ने आवश्यकता पर्छ। जनताले हामीलाई निर्वाचित गरेर पठाएका हुन्, त्यो केही आशाका साथ कि जनताका समस्याहरूलाई उजागर गर्ने कुरामा हाम्रा माननीय सांसदहरूले, जनप्रतिनिधिले भूमिका खेल्नेछन्, सरकारलाई घचघच्याउनेछन्, सरकारको निकायको ध्यान आकर्षित गर्नेछन्, सम्बन्धित कानुनहरू बनाउनेछन्। त्यसै गरी सरकारमा गइसकेपछि जिम्मेवार भूमिका निर्वाह गर्नेछन्, देशलाई बिर्सिने छैनन्, जनतालाई भुल्ने छैनन् र जनताप्रतिको जिम्मेवारी बोधको भावनाका साथ अगाडि बढ्नेछन्। जनताले जुन आशा र अपेक्षा हामीलाई गरेका छन् त्यो आशा अपेक्षा अनुरूप हामी सबै अगाडि बढ्न सकौँ, नयाँ सरकार अगाडि बढ्न सकोस्, यही शुभकामनाका कुरा राख्दै हाम्रा सम्पूर्ण माननीय सांसदहरूको यो कार्यकाल अत्यन्तै सफल होस्, प्रभावकारी होस् र जनताले अहिले निर्वाचित गरेको सांसदहरूप्रति गौरव बोध गर्न सकुन् भन्दै म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट यहाँहरू सबैलाई शुभकामना दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।